सुरुदेखि नै गोरामुमोले जीटीए को विरोध गर्दै आएको हो र जबसम्म जीटीए खारेज हुँदैन तबसम्म हामी विरोध गर्नेछौँ भनी आज गोरामुमो खरसाङ ब्रान्च कमिटिको तर्फबाट प्रचार प्रसार सचिव भूपेन गुरुङले एक विज्ञप्ति जारी गर्दै भनेका छन्। विगत केही दिन अघि मात्र गोरामुमो जनचेतना समितिले जीटीए को विरोधमा वाल पेन्टिङ गर्दै मेरी भिल्लामा जीटीए हटाऊ पहाड बचाउको नारा लेखिएको थियो, तर केही उपद्रवीहरूले त्यसलाई मेटाए पछि आज गुरुङले त्यस कुकृत्यको निम्ति घोर विरोध जनाएका छन्।
नमस्ते, जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्चको तर्फबाट र विशेष है हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जीटीए को सुरुदेखि नै हामीले विरोध गर्दै आएका हौँ र आज पनि हामी विरोध गर्छौँ र जबसम्म जीटीए खारेज हुँदैन तबसम्म हाम्रो विरोध यथावत रहन्छ। र यसै क्रममा केही दिन अगाडि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका भातृ सङ्गठन गोर्खा राष्ट्रिय जनचेतना सङ्घर्षका नेत्री नाना मन्जिला तामाङको नेतृत्वमा है हाम्रा कार्यकर्ताहरूले पहाडको विभिन्न जग्गामा पोस्टरिङ गर्ने काम गरियो है। कति जग्गा गएर खरसाङ, मिरिक, कालिम्पोङ, दार्जिलिङमा यो भित्तामा लेख्ने काम गरियो, जीटीए हटाओ पहाड बचाओ, we want PPS भनेर। र यो पोस्टर, यो भित्ता लेखनमा कुनै पार्टीको विरोध गरिएको थिएन, कुनै पनि नेतालाई गाली गरिएको होइन र यो चाहिँ एउटा पहाडको जनताको आवाजलाई हामीले सडकमा ल्याएका हौँ। र हिजो अस्ति गएको हप्ता यहाँ पहाडमा कतिपय यस्ता तत्त्वहरू छन् जसले चाहिँ बङ्गाललाई खुसी राख्न चाहन्छन्, भनौँ न बङ्गालका दलालहरूले दार्जिलिङको मेरी भिल्लामा त्यो भित्तामा लेखिएको जीटीए हटाओ पहाड बचाओ we want PPS भनेर लेखिएको त्यो जुन भित्तामा लेखिएको थियो त्यसलाई मेटाउने एकदमै कुकार्य गरियो है। र त्यो चाहिँ एकदम जाति विरोधी र माटो विरोधी काम भएको छ, त्यसलाई हामी निन्दा गर्छौँ। र यसै क्रममा गएको आइतबार गोर्खा राष्ट्रिय जनचेतना सङ्घर्षले फेरि त्यो भित्तामा मेरी भिल्लाको भित्तामा फेरि पुनः लेख्ने काम गरेको थियो, जीटीए हटाऊ पहाड बचाऊ है। र त्यो कार्यलेखन सुरु गर्दा र जसरी अब सुचारू रूपले लेख्ने कार्य भइरहेको थियो र त्यो कार्य सुरु गर्दादेखि नै त्यहाँनिर र हामी जीटीए को विरोध हामीले गर्दै आएको छौँ र हामी गर्छौँ गर्छौँ है। र 2007मा जसरी छैटौँ अनुसूचीको विरोध गरियो र त्यस विरोधमा 2007मा छैटौँ अनुसूचीको विरोध गर्नेहरूमा पहाडका धेरै बुद्धिजीवीहरू थिए है, पढालेखाका शिक्षित जमातकाहरू थिए, सामाजिक कार्यकर्ताहरू थिए है, लेखक कति साहित्यकारहरू पनि त्यहाँ थिए, पढेका आइएएस, आइपिएस, डक्टरेटहरूले पनि यो छैटौँ अनुसूचीको विरोध गरेको थियो। र हामी यहाँ भन्न चाहन्छौँ कि जसरी तपाईँहरूले दार्जिलिङ पहाडको बुद्धिजीवीहरूले, पढालेखाहरूले, आइएएस, आइपिएस, लेखक, साहित्यकारहरूले जसरी छैटौँ अनुसूचीको विरोध गर्नुभएको थियो, अब यो जीटीए को विरोध गर्ने चाहिँ तपाईँहरूको दायित्व बन्छ है। होइन भने तपाईँहरूको लागि के जीटीए नै सर्वेसर्वा हो त? हाम्रो प्रश्न, के जीटीए छैटौँ अनुसूचीभन्दा अव्वल दर्जाको क्षमतावान व्यवस्था हो त? हाम्रो प्रश्न है। 2007मा छैटौँ अनुसूचीको विरोध गर्ने हाम्रो बुद्धिजीवीहरूलाई है, के जीटीएले के गोर्खा जातिको आकाङ्क्षालाई पुरा गर्छ? जीटीएले के गोर्खा जातिले देखेको अलग राज्यको सपना पुरा गर्छ? यो प्रश्न तपाईँहरूलाई। यदि सक्दैन भने अब तपाईँहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट तपाईँहरूले पनि जीटीए को विरोध गरेको हुनुपर्छ। हामी तपाईँहरूलाई आह्वान गर्छौँ। पिपिएसको लागि हामीले काम गरिरहेको छौँ, पिपिएसको लागि पनि जीएनएलएफले दिल्लीमा काम गरिरहेको छ र हामी यहाँबाट भन्न चाहन्छौँ कि केन्द्र सरकारलाई पनि, अब केन्द्र सरकारले पनि पिपिएसको लागि यसरी अविलम्ब नगरेर चाँडोभन्दा चाँडो हाम्रो छुटिएको सम्पूर्ण गोर्खा जातिलाई जनजातिको दर्जा दिएर एउटा संवैधानिक व्यवस्था त्यो चाहे गोर्खाल्यान्ड होस्, चाहे त्यो युटी होस् या अन्य कुनै हुनसक्छ, तर एकदमै क्षमतावान त्यो जीटीए जस्तो चाहिँ होइन। जीटीएले चाहिँ एउटा अस्थायीमा पिउन समेत नियुक्ति गर्नु नसक्ने यो क्षमताहीन जीटीए भन्दा चाहिँ अब एकदमै क्षमतावान व्यवस्था जसले चाहिँ हामीलाई माटोको अधिकार दिएको होस्, हामीलाई वित्तीय अधिकार दिएको होस्, हामीलाई विधानपालिकाको अधिकार दिएको होस्, हामीलाई भूमिको अधिकार दिएको होस्, यस्तो व्यवस्था चाहिँ अब केन्द्र सरकारले चाँडोभन्दा चाँडो हामीलाई यहाँनिर दिएको हुनुपर्छ। र यो भन्दै हामी फेरि जसले पनि यो कुकार्य गरेको छ, जीटीए हटाऊ पहाड बचाऊ भन्ने यो नारालाई, यो we want PPS लेखेकोलाई मेटाउने काम गरेको छ, यिनीहरू चाहिँ एकदम गोर्खा विरोधी, जाति विरोधी, पहाड तराई र डुवर्स विरोधी। यिनीहरूले चाहिँ कहिले पनि चाहँदैन कि गोर्खाको आङमा पनि घाम लागोस्, गोर्खाले पनि न्याय पाओस् भनेर कहिले पनि नचाहने व्यक्तिहरूलाई चाहिँ अब जनताले नै आफ्नो जवाब आउने दिनहरूमा दिनेछ भन्ने हामी यही सबैलाई आह्वान गर्दै सबैलाई बताउँदै बिदा लिन चाहन्छौँ। धन्यवाद।